धेरै मानिसहरूले, अभिभावकले गुनासो गरेको हामी सुन्छौँ कि केटाकेटीले हाम्रो भावना बुझ्दैनन्। आफ्ना आमा बुबाको सङ्घर्ष बुझ्ने बच्चा कसरी हुर्काउने? आउनुहोस्, आज यो भिडियोमा हामी यसबारे सानो चर्चा गरौँ। के तपाईँ चाहनुहुन्छ कि तपाईँको बच्चा नि हजुर ठुलो भएपछि, हुर्केपछि कुनै पनि क्षेत्रमा सफल मात्र चाहिँ होइन क्या, सफल मात्र होइन, आफ्ना आमा बुबाको दुःख, सङ्घर्ष, माया पनि बुझ्ने एउटा संवेदनशील व्यक्ति बनोस्? को चाहँदैन, होइन हजुर? त्यसो भए चाहने हो भने यो भिडियोलाई अन्तसम्म हेर्न म हार्दिक अनुरोध गर्दछु। हामी प्राय बच्चालाई राम्रा विद्यालयमा पढाउन चाहन्छौँ, राम्रो लुगा किनिदिन्छौँ, राम्रो राम्रो खानेकुराहरू खुवाउनेमै हाम्रो ध्यान केन्द्रित हुन्छ, समय व्यतीत हुन्छ। तर एउटा कुरा हामीले बिर्सन्छौँ, त्यो के भने बच्चाहरूमा सहानुभूति, एम्पेथी कसरी सिकाउने? हजुरलाई थाहा छ, विभिन्न अनुसन्धानहरूले के देखाएको छ भने कि जुन परिवारमा खुल्ला संवाद हुन्छ, जिम्मेवारीको राम्रो बाँडफाँड हुन्छ र कृतज्ञताको राम्रो अभ्यास हुन्छ नि, त्यस्तो वातावरणमा हुर्केका बच्चाहरू अरूभन्दा पनि अरूको भावना राम्रो गरी बुझ्ने, सम्मान गर्ने नै अरूभन्दा बढी सक्षम भएको पाइएको छ। महान बच्चाहरूमा सहानुभूति कसरी सिकाउने? पहिलो, बच्चासँग आफ्नो सङ्घर्षको कुराहरू, कथाहरू उमेर अनुसार खुल्ला रूपले साझा गरौँ, सेयर गर्नुपर्दछ। हरेक समस्या लुकाउनु पर्छ भन्ने मात्रै छैन। आमा बुवाले धेरै मेहनत गरेर आफ्नो परिवार चलाइरहेका छन् भन्ने कुरो सरल भाषामा, सजिलो भाषामा बुझायो भने बच्चाहरूले जीवनको वास्तविकता बुझ्न थाल्छन्। दोस्रो, घरको सानो सानो जिम्मेवारीहरू कहिलेकाहीँ दिने गर्नु पर्दछ, जस्तै आफ्नो ओछ्यान मिलाउने, भाँडा राख्न सघाउने वा सामान मिलाउने जस्ता कामले, साना साना कामले बच्चाहरूमा जिम्मेवारी र सहयोगको भावनाको विकास गर्छ। तेस्रो, बच्चाहरूलाई कृतज्ञ हुन सिकाउनु पर्दछ। मतलब खाना खानु अघि, खाना खाइसकेपछि, नयाँ सामान पाउँदा वा विद्यालय जान पाउँदा, उनीहरूले चाहेको कुरो पाउँदाखेरि उनीहरूलाई धन्यवाद भन्न सिकाउनुहोस् र thank you भन्न पनि सिकाउनु पर्दछ। कृतज्ञ बच्चाले आमा बाबुको मेहनतको मूल्य बुझ्छ, बुझ्न सिक्छ। चौथो, आफ्नो व्यवहारबाट पनि नि हजुर, आफ्नो व्यवहारबाट उदाहरण देखाउनुपर्छ। यदि तपाईँ आफ्ना आमा बुबालाई, हजुरबा हजुरआमालाई अथवा परिवारका ठुला सदस्यहरूलाई, साना सदस्यहरूलाई सम्मान र माया देखाउनुहुन्छ भने नि हजुर, बच्चाहरूलाई भन्नै पर्दैन। त्यो देखेर, हजुरको व्यवहार देखेर बच्चाले आफै सिक्छ। ख्याल राख्नुहोस्, बच्चाले सुन्नेको भन्दा पनि धेरै देखेर सिक्छ। पाँचौँ नम्बरमा बच्चाको भावना पनि ध्यानपूर्वक सुन्ने गर्नुपर्दछ, भ्यालिडेसन गर्ने बानी लाउनु पर्दछ। जब बच्चाले नि आफ्नो भावना बुझिन्छ, सुन्छन्, अरूले भन्ने कुरा बुझ्छ नि, अनि उसले अरूको भावनालाई पनि कदर गर्न सिक्छ, सम्मान गर्न सिक्छ। यही नै सहानुभूति सिकाउने सबैभन्दा पहिलो उपाय हो। अन्तमा याद राख्नुहोस्, आमा बाउको समस्या बुझ्ने बच्चा एकै दिनमा हुर्किने पनि होइन, बन्ने पनि होइन। त्यो त लगातारको माया, संवाद, जिम्मेवारी र राम्रो उदाहरणबाट बिस्तारै हुर्किँदै जान्छ। आजदेखि एउटा सानो कदम चाल्नुहोस्। तपाईँले आज सिकाएको सहानुभूतिले भोलि तपाईँको बच्चालाई राम्रो सन्तान मात्र होइन, राम्रो नागरिक, देशको एउटा राम्रो असल नागरिक बन्न पनि सिकाउनेछ, बनाउन सघाउनेछ। यदि यो जानकारी उपयोगी लाग्यो भने, हजुरहरूलाई लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र मलाई फलो गर्न नबिर्सिनुहोला भन्दै बिदा।